नमस्कार अनि स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा नेपाल टेलिकमको करियरबारे चर्चा गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न विशेष अनुरोध छ। आजको भिडियोमा नेपाल टेलिकमको आर्थिक अवस्था, तलब भत्ता सुविधाहरू, सापटी सुविधा, बिदा सुविधा, पेन्सन तथा उपदान, यसको लागि चाहिने उमेर हद र नेपाल टेलिकमको कर्मचारी हुनका लागि चाहिने शैक्षिक योग्यता र पाठ्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। नेपाल टेलिकमको आर्थिक अवस्थालाई हेर्नुपर्दा 44वटा सार्वजनिक संस्थाहरूमध्ये तेस्रो स्थानमा गएर सबभन्दा धेरै मुनाफा आर्जन गर्ने सार्वजनिक संस्थान चाहिँ नेपाल टेलिकम हो। नेपाल टेलिकमले 7.8 अर्ब रुपैयाँसम्म नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षमा नेपाल टेलिकमको 6 अर्ब 61 करोड 77 लाख 76 हजार रुपियाँ खुद मुनाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 16.44%ले घटेको छ। कम्पनीको कुल आय पनि 41 अर्ब 61 करोड 71 लाख 17 हजार रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको 44 अर्ब 42 करोड 36 लाख 18 हजार रुपियाँभन्दा 6.32% कम रहेको छ। यो थियो नेपाल टेलिकमको आर्थिक अवस्था सम्बन्धित। अब चाहिँ कुरा गर्ने भनेको नेपाल टेलिकमको कर्मचारीलाई दिने तलब तथा सुविधाहरूको बारेमा। जहाँ हेर्नुपर्दा नेपाल टेलिकमले 12 महिनामा 20 महिनाको तलब दिने गरिन्छ। कसरी भन्दाखेरि एक वर्षमा मासिक तलब बापत 12 महिनाको तलब, चाडपर्व खर्च बापत 1 महिनाको तलब, घर बिडा बापत वर्षमा 1 महिनाको तलब, उपचार खर्च बापत वर्षमा 3 महिनाको तलब, मुनाफाबाट वर्षीय बोनस ऐन अनुसार मुनाफाको 10% बोनस दिने गर्दछ। त्यस्तै वर्षमा 3 महिनाको मासिक तलब दिने व्यवस्था समेत नेपाल टेलिकममा गरेको छ। अब चाहिँ नेपाल टेलिकमको कर्मचारीको मात्र तलबलाई हेर्नुपर्दा सहायक स्तरका कर्मचारी अर्थात् तह 4 को कर्मचारीले 25,000 देखि लिएर 35,000 रुपियाँसम्म मासिक रूपमा कमाउने गर्दछ। त्यस्तै पाँचौँ तहको कर्मचारीले मासिक रूपमा 30,000 देखि लिएर 40,000 रुपियाँसम्म कमाउने गर्दछ। त्यस्तै अधिकृत स्तर अर्थात् लेभल 7 र 6 को लागि कर्मचारीले 6 स्तरको कर्मचारीले 45,000 देखि 60,000 रुपियाँसम्म, 7 स्तरको कर्मचारीले 55,000 देखि लिएर 75,000 रुपियाँसम्म कमाउने गर्दछ। त्यस्तै वरिष्ठ अधिकृत स्तरको लागि आठौँ स्तरको कर्मचारीले मासिक रूपमा 75,000 देखि लिएर 1 लाख रुपियाँसम्म कमाउने गर्दछ। त्यस्तै चाहिँ 9 स्तरका कर्मचारीले वा सोभन्दा माथिका कर्मचारीहरूले 1 लाखभन्दा बढी चाहिँ कमाउने गर्दछ। त्यस्तै अब चाहिँ नेपाल टेलिकमको कर्मचारीको सापटी सुविधाहरूलाई हेर्नुपर्दा घर निर्माण वा खरिदका लागि सापटी दिने, गाडी खरिदका लागि सापटी दिने, शिक्षा, स्वास्थ्य वा अन्य आकस्मिक अवस्थाहरू परेमा सापटी दिने चाहिँ नेपाल टेलिकमले गर्दछ। त्यस्तै बिदा सुविधाहरू अन्तर्गत 10 वटा चाहिँ बिदा दिने गर्दछ, जसमा वार्षिक बिदा, सिक बिदा, सिक बिदा, त्यस्तै बिदा बिनाको तलब, मातृत्व बिदा, पितृत्व बिदा, शोक बिदा, अध्ययन बिदा, विशेष बिदा र सार्वजनिक बिदा जस्ता 10 वटा बिदा चाहिँ दिने गर्दछ। त्यस्तै पेन्सन तथा उपदान सुविधा दिँदा 20 वर्ष स्थायी सेवा गरेको कर्मचारीले पेन्सन पाउने नियम रहेको छ। अन्य निजामती कर्मचारी भन्दा धेरै सुविधाहरू रहेका हुन्छ। निजामती कर्मचारीले आखरी तलबलाई सेवा अवधिको गुणन गरी आएको अङ्कलाई 50ले भाग गर्दा हुन आउने रकम चाहिँ पेन्सन दिने व्यवस्था रहेको छ। त्यस्तै नेपाल टेलिकमको कर्मचारी हुन चाहिने उमेर हदलाई हेर्नुपर्दा सहायक स्तर अर्थात् लेभल 4 र 5 को कर्मचारी हुनका लागि न्यूनतम उमेर हद 18 वर्ष पुरा भई अधिकतम 35 वर्ष ननाघेको, महिला, दलित, अपाङ्गताको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै अधिकृत स्तर अर्थात् लेभल 6 भन्दा माथिका कर्मचारीहरू हुनका लागि न्यूनतम 21 वर्ष पुरा भई अधिकतम 35 वर्ष ननाघेको, महिला, दलित, अपाङ्गताको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै अब नेपाल टेलिकमको कुन पदको लागि कति शैक्षिक योग्यता छ भन्ने सहायक स्तरको लागि अर्थात् लेभल 4 को लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्तीमा +2 गरेको हुनुपर्नेछ। प्राविधिक पदको लागि कम्तीमा डिप्लोमा गरेको हुनुपर्नेछ। त्यस्तै स्तर 5 को लागि ब्याचलर डिग्री हासिल गरेको हुनुपर्नेछ। यदि प्राविधिक तर्फको हुनुहुन्छ भने कम्तीमा स्नातक पनि गरेको हुनुपर्छ प्राविधिक क्षेत्रमा। त्यस्तै अधिकृत स्तर लेभल 6 को लागि स्नातक अर्थात् ब्याचलर डिग्री गरेको हुनुपर्नेछ। व्यवस्थापन वा व्यापार अध्ययन बिजनेस स्टडी लिएर गरेको हुनुपर्नेछ। त्यस्तै स्तर 7 को लागि मास्टर डिग्री हासिल गरेको हुनुपर्नेछ। त्यस्तै अर्को पद विशेषज्ञ वा प्राविधिक पदहरूको लागि सम्बन्धित क्षेत्रमा इन्जिनियरिङ वा टेक्निकल विषयमा स्नातक वा स्नातक उत्तर गरेको हुनुपर्नेछ। जीटीएका लागि सिटिभिटीबाट प्रमाणपत्र वा डिप्लोमा गरेको हुनुपर्नेछ। त्यस्तै साधारण पद अर्थात् नन टेक्निसियल पोजिसनको लागि सहायक स्तरको लागि कम्तीमा +2 पास गरेको, अधिकृत स्तरको लागि व्यवस्थापन लेखा वा मानव स्रोत व्यवस्थापनबाट स्नातक वा मास्टर डिग्री गरेको हुनुपर्नेछ। अब चाहिँ नेपाल टेलिकमको सहायक स्तर तह 4 प्रशासन सेवा समूह सम्बन्धित पाठ्यक्रम हामी हेर्नेछौँ, जसमा प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको, अन्तर्वार्ता 30 पूर्णाङ्कको हुनेछ। प्रथम चरण लिखित अन्तर्गत प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षण 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यो चाहिँ एमसिक्यू, जसमा 50वटा प्रश्न 2 अङ्कको र हामीलाई 45 मिनटको समय दिनेछ। त्यस्तै गरी द्वितीय चरण सेवा सम्बन्धित जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। छोटो प्रश्न 12वटा 5 अङ्कको र लामो प्रश्न 4वटा प्रश्न 10 अङ्कको र जम्मा हामीलाई 2 घन्टा 30 मिनटको चाहिँ समय दिने गर्दछ। त्यस्तै अन्तिम चरणमा मौखिक परीक्षण अर्थात् अन्तर्वार्ता जुन चाहिँ 30 पूर्णाङ्कको हुन्छ। यो पाठ्यक्रमको विस्तृत रूपमा हेर्नुपर्दा सामान्य ज्ञान 50 अङ्कको चाहिँ हुन्छ, जुन चाहिँ 30वटा प्रश्न 2 अङ्कको सामान्य ज्ञानबाट चाहिँ सोधिन्छ, जसमा नेपालको भूगोल, नेपालको त्यस्तै विश्वको भूगोल, प्राकृतिक स्रोत साधनहरू, नेपालको इतिहास, सामाजिक परम्पराहरू, नेपालको राजनीतिक विभाजन, दिगो विकास, नेपालको संविधान, मानव जीवनमा प्रत्यक्ष, त्यस्तै संयुक्त राष्ट्र सङ्गठनहरूको बारेमा चाहिँ सोध्ने गर्दछ। 30वटा प्रश्न 2 अङ्कको। त्यस्तै संस्थागत ज्ञानबाट 10 अङ्कको प्रश्न सोधिन्छ। नेपालको दूरसञ्चार सेवाको विकासक्रम, नेपाल टेलिकमको परिचय, दूरसेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधिहरू, विभिन्न आधारभूत वैज्ञानिक परिमाणहरू र आइटियु जस्ता नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरूसँग सम्बन्धित सामान्य जानकारीबाट चाहिँ सोध्ने गर्छ। त्यस्तै खण्ड खमा 40 अङ्कको प्रश्न सोधिन्छ आइक्यूबाट, जसमा शाब्दिक तार्किक, मात्रात्मक र अशाब्दिक तार्किक परीक्षण हुन्छ र 20वटा प्रश्न 2 अङ्कको सोधिन्छ र जम्मा चाहिँ फर्स्ट पेपर 100 पूर्णाङ्कको हुन्छ। त्यस्तै द्वितीय चरणमा कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धितबाट 40वटा प्रश्न सोध्ने गरिन्छ। कार्यालय र कार्यालय व्यवस्थापनबाट 4वटा टपिक दिएको छ। त्यस्तै कार्यालय कार्यविधिबाट 3वटा, अभिलेख व्यवस्थापनको परिचय, अभिलेख चेक चक्र, उद्देश्य र आवश्यकता, फाइलिङको परिचय, आवश्यकता, विधि एवं तरिकाहरू, पञ्जिकाको परिचय, महत्त्व र प्रकारहरू। त्यस्तै गरी चाहिँ अर्को टपिकको रूपमा कार्यालय व्यवस्थापन, कम्प्युटर प्रणालीहरू, जम्मा चाहिँ 15वटा टपिकहरू दिएको छ। त्यस्तै संस्थागत ज्ञानबाट खण्ड खबाट 40वटा प्रश्न सोध्छ, जसमा नेपाल दूरसञ्चारको विकासक्रम, टेलिकमको परिचय, उद्देश्य, कार्यक्षेत्र, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धन पत्र, नियमावलीहरू, त्यस्तै नेपाल दूरसञ्चार ऐन 2053, कम्पनी ऐन 2063, नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारीहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै सार्वजनिक व्यवस्थापनबाट 8वटा टपिक दिएको छ। यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ कि सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र, सङ्गठनको परिचय, गठनका आधारहरू, वाडापत्रहरू, त्यस्तै सुशासन ऐनहरू, सेवाग्राहीसँग सम्बन्धित अधिकार कर्तव्यहरू, सेवाग्राहीको अर्थ महत्त्वहरू, सूचनाको हक सम्बन्धित ऐन 2064, भ्रष्टाचार निवारण ऐन 2049 आदिबाट चाहिँ प्रश्नहरू सोध्छ। त्यस्तै बजार व्यवस्थापनबाट चाहिँ 7वटा टपिक दिएको छ, जसमा बजार र बजारीकरणको परिचय, बजारका लागि आवश्यक तत्त्वहरू, बजारका वर्गीकरण, ग्राहक सेवा, ग्राहक सम्बन्धका सिपहरू, बजार विश्लेषण विधि, प्रक्रिया महत्त्व उद्देश्यहरू, बजार अनुसन्धान क्षेत्र र प्रक्रियाबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै खण्ड गमा 20 अङ्कको प्रश्न सोध्छ, 4वटा प्रश्न 5 अङ्कको, जुन चाहिँ म्याथमेटिक्सबाट हुन्छ। एकिक नियम, भिन्न दशमलवहरू, प्रतिशतहरू, नाफा नोक्सान, त्यसपछि साधारण ब्याज र मिश्रित ब्याज, अनुपात समानुपात, औसत, मध्य र मध्यिकाबाट चाहिँ प्रश्न सोध्छ। यहाँ चाहिँ 6वटा टपिक दिएको छ, यी टपिकहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ म्याथबाट। यो भिडियो थियो नेपाल टेलिकमको करियर सम्बन्धित। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।